यसले चाहिँ त्यो नेतालाई चाहिँ अहिले यसले जवाब दियो है हेर्नुहोस्।
होइन, अरू पनि धेरै काम गर्दैछौँ नि हजुरहरूले होइन, अब यता खाने पानीको यताको योहरू। अनि जाउँ न हजुर, यसो उता पर हेर्नु हजुर, तपाईँले त्यहाँ
अनि अब पहिला यसो पहिला पहिलाको खानु हेर्नु, त्यो अब चार पाँच केही सहयोग दिनुपर्ने।
हजुर, हाम्रो पुनित सर, उहाँलाई दिनुपर्छ। उहाँ चाहिँ एकाउन्टेन्ट हुनुहुन्छ हाम्रो अहिलेको पैसा बिसा। उतै जाउँ न हजुर, उता जाउँ, आज बसेर गरौँ न।
उहाँ लाबुङ सर होइन?
लाबुङ सर, हाम्रो लाबुङ सर।
उहाँ त कति नम्बर वार्डको हो?
19को।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो गोर्खा चौतारी विशेष लाहुरे मामाहरूको लगानीमा, उहाँहरूको योगदानमा यो गोर्खा चौतारी बनिँदैछ। देखिरहनु भएको छ हाम्रो डमर सरमाथि बाँस भिजाउँदै हुनुहुन्छ, त्यतापट्टि प्रोटेक्सन वाल पनि लगाइसक्नु भएको छ। काम धमाधम भइरहेको अवस्था हो। यो भित्र रडहरू, यो फाउन्डेसन लगभग फाउन्डेसनको काम सम्पन्न भइसकेको अवस्था हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यो वरिपरि ठ्याक्कै यतापट्टि त वाल उठ्दै रहेछ बाफ्रे। जस पछिल्लो समय धरानमा श्रमदान मार्फत, दाताहरू मार्फत विभिन्न संरचनाहरू बनिँदैछ, बनिरहेको हामी देखिरहेछौँ। भने यो गोर्खा चौतारी पनि लाहुरे मामाहरूको विशेष सिङ्गापुर, युके र इन्डियन आर्मीहरू तिनवटा पल्टनका युनिटहरूले सहयोग गरेर यो श्रम संस्कृति पार्कमा एउटा सुन्दर पार्क निर्माण गर्दै हुनुहुन्छ। पक्कै पनि यहाँ देखिरहनु भएको छ, यति सुन्दर बनिरहेछ, काम भइरहेको छ, काम गर्दै हुनुहुन्छ। प्रत्येक दिन यस क्षेत्रमा केही न केही नयाँ संरचनाहरू थपिरहेको अवस्था छ। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। ठ्याक्कै यो देखिएको जुन संरचना छ यो ए टु जेड यो खालको यहाँनिर एउटा सुन्दर गोर्खा चौतारी बनिँदैछ। नेपाल गोर्खाली भन्ने बित्तिकै एकदमै विश्वमै एउटा चर्चित एउटा नाम उपनाम भनौँ न, चर्चाको शिखरमा नेपालीहरू छन्। जस्तै गोर्खाली भन्ने बित्तिकै नेपाली भनेर हामी बुझ्छौँ र गोर्खालीहरूले निकै निकै राम्रो राम्रो कामहरू गरिरहेको हामी देख्छौँ दर्शक महानुभावहरू। ल, यहाँनिर आर्थिक सहयोग आएको कुरो जानकारी दिनुभएको छ।
गर्नु पर्यो होइन।
त्यहाँ चाहिँ 100 छ।
र पनि अब खुट्टाले खाँदैन, यसो बसेको दुख्दैन। बसिराख्नुपर्छ।
ल, यो 40,000को पूर्णिमा राई। ए, नम्बर 21 16 21 15 95 94 तेन्जिया डेढ है। स्वर्ग छैन, तेन्जिया मात्रै ल्यायो। तेन्जियाको
हेर न छोरी, देख्यौ तिमीले?
एकछिन है, अनि एउटा 25,000 छुट्याउनु।
फेरि यो पार्कहरू बनेको छ।
पार्क साह्रै राम्रो बनिएको छ। यतिको पार्क त यही डिजाइनको त विदेशमा पनि देखिनँ मैले।
देख्नु भएन।
अमेरिका, बेलायत, फ्रान्स, कहाँ जर्मनीमा घुमेँ, यति राम्रो यति व्यवस्थित ढङ्गले बनिएको देखिनँ मैले। त्यहाँ पनि फुलहरू इत्यादि त योभन्दा राम्रो होला। अब यहाँ पनि कमी छैन, तर जति यसरी बनायो डिजाइन भयो यो साह्रै राम्रो छ, अरू देशभन्दा पनि राम्रो छ।
राम्रो छ।
हजुर।
भनेपछि हजुरले पनि सहयोग गर्न आउनुभयो बुवा?
म सहयोग यहाँ जुन चाहिँ यहाँ गोर्खा चौतारी बन्दैछ त्यसको लागि सहयोग गर्नु पर्यो भनेर आएको।
हजुर ए, पहिलोचोटि आउनुभयो यो पार्क चाहिँ?
यो पार्कमा भन पहिला बन्दै गर्दा आएँ।
ए, बन्दै गर्दा नै आउनु भएको थियो।
बन्दै गर्दा पनि आएँ, अनि यो ट्याङ्की बन्दै गर्दा ढुङ्गा कुट्नु पनि आएँ, अनि सिमेन्ट बोक्नु पनि आएँ। त्यति बेला अलिक राम्रो थियो स्वास्थ्य।
ए हजुर हजुर। ए हजुर हजुर, अहिले चाहिँ अलिक बिरामी हुनुहुन्छ हजुर।
त्यहाँदेखि बिरामी निकै साह्रो भएँ।
ए हजुर।
त्यहाँबाट चाहिँ अब अहिले त ठिक छ र पनि अब सकिँदैन नहिँड्ने भनेर चुपचाप बसेको।
ए हजुर हजुर।
त आज चाहिँ यहाँ गोर्खा चौतारी, म पनि गोर्खा भुपू हो, भुपू गोर्खा चौतारीमा चाहिँ अब धेरै नभए पनि अब अलिक सहयोग गरौँ भनेर आएको।
औ हजुर। ए आउनुभयो। हजुर, हजुरको नाम चाहिँ बुवा?
मेरो लालबहादुर लुम्फोङा लिम्बू।
हजुर ल।
मेरो पुर्खौली घर चाहिँ तेह्रथुम जिल्ला, पहिला पङ्खा गाविस थियो, अहिले मेन्छेम गाविस, वार्ड नम्बर 1।
हजुर। वार्ड नम्बर 1।
हजुर, धरान 19 जिमी चोकमा बस्छु।
अहिले हाल चाहिँ धरान कतिमा बस्नुहुन्छ? ए हजुर, हुन्छ बुवा, thank you. हस्, thank you.
Thank you.
र हाम्रो बुवाको चाहिँ नाम चाहिँ हजुरको श्रमदान।
सुरु गरेँ है।
के हो?
ल, आज यो हाम्रो ऐतिहासिक रचिएको गोर्खा चौतारी अथवा यो हाम्रो धरानको धरान आरा धरान गोर्खा चौतारी साथै यो आरा धरानको मैदानमा प्राङ्गणमा हामी यसरी भेला भएका छौँ।
मैले माग्दा
सर्वप्रथम त म के भन्न चाहन्छु भने सम्पूर्ण यहाँ उपस्थित हाम्रा मामा हुनुहुन्छ, दिदी हुनुहुन्छ, यता उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, घाँटी पो दुख्यो। सेवारो सबैले,
सेवारो लाम्से।
सेवारो सेवारो। कुनै पनि कार्य गर्दाखेरि राम्रो होस् शुभ होस् भनेर हामीले घरमा धुप लाइन्छ, माङ्गेना गरिन्छ, नाहेन गरिन्छ, घरहरू बाँधिन्छ भने त्यो जस्तै आज गोर्खा चौतारीको लागि पनि राम्रो ब्युटिफुल बनाउनको लागि तपाईँहरूले यो सहयोग पैसा लिएर आउनु भएको छ। विशेष गरी म, हाम्रो पुरेन्द्र सर अनि यता हाम्रो पूर्ण सर नम्बरी उहाँ साहब, अनि उहाँहरूलाई म के भन्न चाहन्छु भने यो काम गरेकोलाई एकदम धन्यवाद पनि दिन चाहन्छु। सेवाहरू फेरि त्यो पनि। यसै क्रममा अहिले उहाँहरू आउनु भएको छ। म अलिकति वाचन गर्ने मेरो विचार आयो। यो वाचन चाहिँ कस्तो भने उहाँले पठाएको छ पैसा, जस्तै एकजना हाम्रो दिदीले पठाउनु भएको छ, उहाँ स्वर्गीय के अरे डिकबहादुर राई, उहाँको चाहिँ आर्मी नम्बर 2115 9594 10 GR। अनि उहाँको मिसेस जुन दिने पैसा हुनुहुन्छ पूर्णिमा राई, र उहाँहरूले चाहिँ जम्मा यो चौतारीको लागि 40,000 दिनुभएको छ। उहाँलाई पनि सेवाहरू।
सेवारो।
यसै गरी मेरै पल्टनको गुरुजी हुनुहुन्छ 2116 1805 कप्रोल राजेन्द्र कुमार राई GTR, उहाँले 40,000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, सेवाहरू। अनि उहाँले चाहिँ श्रमदानको लागि 10,000 खाजा खर्च पनि पठाउनु भएको छ। शनिबार श्रमदान गर्नेहरूलाई 10,000 पठाउनु भएको छ। र म के भन्न चाहन्छु भने उहाँ गुरुजीलाई सल्युट गर्छु। म बुढ्नैमा हुँदाखेरि कहिले कहिले छुट्टीमा चाहिँ त्यो परतिर के अरे लङ हाउसतिर चाहिँ हामी जान्थ्यौँ, त्यहाँ छ्याङ खानु, छ्याङ पनि होइन, त्यो तारीको तारी खाएर चाहिँ यो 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 गरेर डान्स गरेको त नि भुत्तुकै माथि चाहिँ त्यो पो सुतेछ। यही गुरुजीले राति खोजेर मलाई गाडीमा ल्याएर के अरे पल्टनमा ड्रप गरेर 24 घन्टा सजा पनि खाएको छु। सेवारो सेवारो। यसै गरी अर्को हुनुहुन्छ 2116 61 78 कप्रोल रमेश चामलिङ, उहाँ चामलिङ राई एक्स 10 GR, उहाँले 12,000 पठाउनु भएको छ। अर्को 2116 74 91 कप्रोल नर्थ राई, उहाँले 25,000 पठाउनु भएको छ। र जम्मा टोटल अनि अर्को फेरि भन्ने बोले चाहिँ अघि नै आउनु भएको थियो, नम्बर नै आउनु भएको थियो। उहाँले भन्नु दाजु एकदम हतार छ भन्नुभयो भयो। अनि हतार छ भने ठिकै छ म टिपिदिन्छु भने। उहाँ हुनुहुन्छ 21164323 रत्नबहादुर गुरुङ 7JR। अनि उहाँको श्रीमती हुनुहुन्छ तुलसी माया गुरुङ। अनि उहाँहरू बस्नुहुँदो रहेछ धरान 10 मुनाल चोक र हाल अहिले युके अक्सफोर्ड क्यान्टमा बस्नु भएको छ। उहाँहरूले पनि 35,000 पठाउनु भएको छ। यी सबै रकम चाहिँ एकमुष्ट गरी 1,52,000 चाहिँ मैले यता हस्तान्तर गरेको छु। त्यो 10,000 चाहिँ श्रमदानको लागि, यो हाम्रो खानेपानीको श्रमदानको लागि भन्नुभएको छ कि त्यो भन्नुभएको छ, हो यही 1,10,000 यही हो मैले। अब अर्को कुरा यसमा मैले छोटो के राख्न आँटेको छु भने तपाईँको धरानको एड्रेस होस् या नेपालको कहाँ बस्नुहुन्छ त्यो एड्रेस दिनु होला कपुल राजेन्द्र कुमार राईज्यू। अनि साथै तपाईँहरूको मिसेसको पनि के अरे म्यामहरूको पनि अब नाम पठाउनुहुन्छ भने मलाई चाहिँ तपाईँको मेसेज गरेर पठाइदिनुहोस्, म त्यो राख्नेछु भन्दै मेरो यो सानो मन्तव्य त राख्नै मन थियो तर बोल्नै पर्दो रहेछ। यहाँ आज फेरि पाहुना आउनु भएको छ हाम्रो पल्टनिया भाइ, उहाँ पनि त्यो बन्दुक बोकेर चाहिँ चार्ज गर्दाखेरि टोपी सोपी कहाँ पुगेर एकैचोटि माथि डाँडामा मात्रै फुत्त उफ्रेको देखेको जस्तै उहाँ उफ्रेर पुग्दाखेरि ओहो this is Gorkha, I know Gorkha very strong भन्थ्यो गोराले, त्यो जस्तो उहाँ हुनुहुन्छ। उहाँले पनि केही कुरा राख्नुहुन्छ भन्ने मलाई लागेको छ। उहाँलाई हस् त धन्यवाद।
हुन्छ, धन्यवाद। Thank you very much. म त्यतै आउनु पर्यो है। नमस्कार सम्पूर्णलाई, विशेष गरी धेरै धन्यवाद छ हाम्रो पूर्ण साहब, पूर्णिमा साहबहरूलाई अनि दत्त मामालाई। उहाँहरूले यो कोअर्डिनेट गर्नुको लागि मलाई धेरै सहयोग गरिदिनु भयो।
यहाँ तपाईँहरूले कसरी लेख्नु सजिलो हुन्छ, जो मैले गरेर ड्राफ्टमा गरेको छु त्यस्तै लेखिदिनु होस्।
अनि सम्पूर्ण सिनियर दाजुहरू, बुवा आमा जस्तोहरू, मेरो छ्यामा नाना अनि साथै मिडिया साथीहरू, म चाहिँ र मेरो मिसेस चाहिँ हामी युकेबाट आएको, केही काम विशेषले आएको थियौँ।
मेरो चाहिँ माता पिताको नाममा
आउँदा आउँदै यो गोर्खा चौतारीको लागि केही सानो सहयोग, एउटा इँटामा अर्को इँटा थपिदिउँ भन्ने हेतुले म आएको हो। त्यसमा म लगायत मेरो सम्पूर्ण आफन्तजनहरू र मेरो फ्रेन्ड्सहरू पनि यसमा चाहिँ सामेल हुनुहुन्छ। यो चाहिँ म वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। यसमा वाचन गर्नलाई अनुमति पनि माग्न चाहेँ। हामी चाहिँ फ्रेन्ड्स एन्ड फ्यामिलीबाट कन्ट्रिब्युसन हामीले ल्याएको छु मैले। यसमा सबैभन्दा पहिला हुनुहुन्छ 21166400 राइफलम्यान कुलप्रसाद राई, 7GR हुनुहुन्थ्यो उहाँ। तर उहाँ चाहिँ 7GRमा धेरै गर्नु भएन, 7 वर्ष काम गरेर उहाँ चाहिँ सिङ्गापुर पुलिस फोर्समा पनि जानुभयो र सिङ्गापुर पुलिस फोर्सबाट रिटायर हुनुभयो। अनि आमा हुनुहुन्छ एमआरएस पदमसरी राई, उहाँहरू धरान 11 सुनसरीमा बस्नुहुन्छ, अहिले हाल युके। उहाँहरूले चाहिँ 15,000 कन्ट्रिब्युट गर्नुभएको छ गोर्खा चौतारीको लागि। धन्यवाद। त्यस पछाडि हुनुहुन्छ 2117 1517 सार्जन रमेश राई, क्युजी सिग्नल। उहाँ चाहिँ कुलप्रसाद राईकै छोरा हुनुहुन्छ। मिसेस कुमारी राई, उहाँ धरान 11 सुनसरीमै हो यहाँको घर र हाल युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। अर्को छ 21167909 कोप्रोल विष्णु राई, त्यो चाहिँ मै परेँ, एक्स 10GR। Mrs Shanta Rai, मेरो मिसेस, हामी पनि युकेमै बसोबास छ अहिले। अनि मेरो पहाड घर चाहिँ सुर्के इलाम हो। अनि हामीहरूले पनि 15,000 दिएको छौँ। अर्को हुनुहुन्छ 21168778 लास कोप्रोल पदम राई, उहाँ पनि एक्स 7GRको हुनुहुन्छ। अनि मिसेस विमला राई, उहाँहरू चाहिँ सप्तेश्वर खोटाङको हुनुहुन्छ, हालमा युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 सहयोग गर्नुभएको छ। अर्को हुनुहुन्छ 21167760 कोप्रोल कृष्ण राई, क्युजी सिग्नलको हुनुहुन्छ। उहाँ पनि एक्स, मेरो आफ्नै दाइ हो, साइला दाइ, म चाहिँ कान्छा हो। मिसेस रामशोभा राई, उहाँको मिसेस भाउजू, सुर्के इलाम, हाल युके, 15,000 कन्ट्रिब्युट गर्नुभएको। त्यस्तै आएर 21170318 लास कोप्रोल चन्द्र जयपाल राई, एक्स 2RGR, अहिले त हामी सँगै काम गरिराखेका छौँ। मिसेस बिना राई, निर्मली डाँडा खोटाङबाट हुनुहुन्छ, हाल युके, उहाँहरूले पनि 15,000 सपोर्ट गर्नुभएको छ।
यसै गरी अर्को हुनुहुन्छ 21159225 lance corporal Ganesh Bahadur Rai ex 7GR, उहाँ चाहिँ मेरो जेठा भेना हुनुहुन्छ। अनि दिदी हुनुहुन्छ मिसेस हेमा राई, धरान 10 सुनसरी, हाल युके, 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। अर्को हुनुहुन्छ 21166557 rifleman Narayan Bahadur Rai ex 10GR, Mrs Shashi Devi Rai, Ilam Surke. Narayan Bahadur Rai चाहिँ मेरो कान्छा भेना हुनुहुन्छ, मिसेस शशी देवी राई चाहिँ मेरो कान्छी दिदी हुनुहुन्छ। उहाँहरूले पनि 15,021 रुपियाँ दिनुभएको छ। अर्को हुनुहुन्छ 21170165 lance corporal Dhanbahadur Rai ex 2RGR, Mrs Anuja Rai, Sangrumba Ilam UK, हालमा चाहिँ युकेमै हुनुहुन्छ। उहाँहरूले पनि 15,000 कन्ट्रिब्युट गर्नुभएको छ। लान्स कर्पोरल धनबहादुर राई चाहिँ मेरो भान्जे ज्वाइँ हुनुहुन्छ अनि अनुजा चाहिँ भान्जी हुनुहुन्छ मेरो। यसै गरी अर्को हुनुहुन्छ 21170237 लान्स कर्पोरल अर्जुन अस्लामी मगर QGE, उहाँ चाहिँ गोर्खाको हुनुहुन्छ, पक्का पक्का पश्चिम साइडको। मिसेस रूपा थापा मगर, छोटे लुदी गोर्खाको हुनुहुन्छ, हाल युकेमै हो। उहाँहरूले चाहिँ 15,237 रुपियाँ कन्ट्रिब्युट गर्नुभएको छ। यसै गरी अन्तिममा हुनुहुन्छ 21168455 rifleman Prem Kumar Rai 2RGR, Mrs Vishnu Kala Rai, Bhitte इलामको हुनुहुन्छ, हाम्रो गाउँले, हालमा युकेमै हुनुहुन्छ। उहाँहरूले 15,000 नै कन्ट्रिब्युट गर्नुभएको छ। र सम्पूर्ण हिसाब गर्दाखेरि जम्मा टोटल चाहिँ 1,65,558 रुपियाँ हामीहरूले ल्याएका छौँ। र यो चान्चुने पैसा नभएर हामीहरूले 1,65,560 रुपियाँ नै दिँदैछौँ है।
ल, एकदमै बिग कन्ट्रिब्युसन, thank you.
यो चाहिँ नबिर्सने समय उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ।
हस् हस्, ल ल, धन्यवाद।
हुन्छ, धन्यवाद, मेरो यति छ। Thank you.
धन्यवाद भाइजानलाई। होइन, म एकछिन म तपाईँको बोल्ने दिन्छु, म एकछिन म भन्छु ल। यसै गरी उहाँले भन्नुभयो कति मिठो हाम्रो गोर्खा चौतारी बनाउने भनेर। अब यसै क्रममा फेरि उहाँ आउँदै हुनुहुन्छ हाम्रा बासम्मका, उहाँले यहाँ लेख्नु भएको छ। उहाँ हुनुहुन्छ सार्जन लालबहादुर लुम्फोङा। उहाँले के भन्नुभएको छ भनेदेखि इतिहासमा रहँदैछ धरानमा लेखेको र राखेको गोर्खा चौतारी। धेरै मान्छे साथीभाइ मरिसके छैनन् होला, मेरो थोरै मात्रै छ दौतारी। तर यो दौतारीमा आज मलाई खुसी लागेछ भाइहरूले यसरी चौतारी बनाएकोमा र यो चौतारीलाई सफलतापूर्वक तपाईँहरूको पनि होस् र मेरो पनि परिवारको होस् भनेर उहाँले चाहिँ के अरे थोरै रकम भनौँ, उहाँले रकम चाहिँ कति गर्नुभएको छ भने 50,101 रुपियाँ गर्नुभएको छ।
अरे धेरै धेरै, एकदम धेरै।
र उहाँलाई चाहिँ म अलिकति के अरे सरस्वती भन्न चाहन्छु। स्वर्गीय पिता श्री पुनाहाङ लुम्फोङा र स्वर्गीय माता श्रीमती तिरपीमा फुयोङ सावाको सम्झनामा गर्नुभएको छ।
फयङ साम्बा।
फयङ सावा, धन्यवाद तपाईँलाई। म के भन्छु भने ती पितृहरूले तपाईँलाई रक्षा गरून्, अझै पनि राम्रो होस् तपाईँको परिवारमा, छोराहरू छोरीहरू ज्वाइँ चेलाहरू सबै राम्रो हुन्, नाति नातेनाहरू पनि फलोस् फुलोस्। यसरी नै हाम्रो पितृहरूलाई सम्झेर यो देश भनेको कस्तो भनेदेखि कसरी चिन्छ भने हामीले पहिले पुर्खौँदेखि शिला राखेर चोलुङ राखेर र बाहिर गोराहरूले यसलाई के अरे यो देशलाई चाहिँ हेर्दा कसको देश हो भनेर सोद्धा खोज्दाखेरि पुरानो को रहेछ भनेर खोज्दाखेरि यही पार्टी चौतारा शिलान्यासले गर्दा नै यो नेपाल चाहिँ फल्नाहरूको हो भन्ने गरी चाहिँ भएको हुनाले त्यसै गरी तपाईँले राख्नुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि उहाँलाई भन्छु, यो भुपु गोर्खा चौतारी निर्माणको लागि 50,101 उहाँले सहयोग गर्नुभएको छ र साथै म पनि उहाँलाई भएको छ। अब बल्ल तपाईँको पालो
ताली।
अब यसै क्रममा उहाँले पनि केही दुई शब्द हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने सेवारो भन्न चाहन्छु।
सेवारो। अब मैले भन्नुपर्दाखेरि चाहिँ यो धरानमा भुपु गोर्खा चौतारी तपाईँहरूले जो पूर्ण शाह, उहाँको नाम त के साहबले जो बनाउने भूपहरूले योजना ल्याउनुभयो, विचार गर्नुभयो, यो साह्रै भूपुहरूको लागि अनि सबैको लागि साह्रै राम्रो गर्नुभयो।
पुनेन्द्र।
त्यसैले गर्दाखेरि यसमा म पनि सहभागी हुँ भनेर कम्ती सहयोग लिएर आएको छु। र भूपुहरूलाई धरानमा बन्दुक पड्काउनु मात्रै जान्दछ, केही जान्दैन। धरानमा भूपुहरूको कामै छैन भनेर पार्टीका नेताहरूले भन्नुभएको त्यसको जवाब चाहिँ तपाईँहरूले दिनुभएको छ। यो चौतारीले जवाब दिएको छ। र अब अर्को चौतारी बनाएर मात्रै होइन, यसले मर्मत सम्भार गर्नुको लागि, यसलाई संरक्षण गर्नुको लागि पनि यसरी नै जुटौँ। संरक्षण गर्नु त्यसै हुँदैन, संरक्षण गर्नु खर्चै चाहिन्छ। त्यसमा पनि हामी सबै सहभागी हुँदै सधैँ सहभागी भइरहौँ भन्ने म अनुरोध गर्छु। अब मेरो सानो विचार यहीँ नै अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मामा, तपाईँले यति राम्रो भन्नुभयो। अब अन्तमा यो हाम्रो प्रोजेक्टको मेन भूमिका खेल्ने हाम्रो पूर्ण साहबले चाहिँ यसलाई अन्त गरिदिनुहुन्छ कि भन्ने गर्दै म पनि मेरो दुई शब्द यहीँ अन्त गर्छु। सेवारो।
धन्यवाद हजुर दादा सर। म लामो कुरा गर्दिनँ। सबभन्दा पहिला त हाम्रो अग्रज व्यक्तित्व आज यहाँसम्म उहाँबाट घरबाट यहाँसम्म हिँडेर आउनुभयो, उहाँलाई चाहिँ हामी सबैको तर्फबाट हार्दिक नमन छ।
ताली ताली ताली।
सायद योभन्दा अगाडि एक दुईजना मात्रै आउनु भएको थियो होला युकेबाट, तर एकदम अग्रज व्यक्तित्वहरूमा चाहिँ हजुर यहाँ नजिकबाट आउनु भएको चाहिँ मैले प्रथम व्यक्ति देख्छु मैले तपाईँलाई। गर्दाखेरि हजुरको यो जुन चाहिँ हामीलाई एउटा तपाईँले एउटा के अरे माया दिनुभएको छ, जुन इन्करेजमेन्ट दिनुभएको छ, यसले हाम्रो हौसला पक्कै पनि धेरै बढाइदिएको छ। र आशा छ हजुरलाई देखेर अरू पनि हाम्रो अग्रज व्यक्तित्वहरू हामीलाई भिजिट गर्न आउनुहुनेछ, यो आशा गरौँ हजुर। र यसै गरी अब धन्यवाद भन्न चाहन्छु यहाँको कन्ट्रिब्युसनको लागि। यो अमूल्य कन्ट्रिब्युसन हो हजुरको, यो सानो कन्ट्रिब्युसन होइन, ठुलो कन्ट्रिब्युसन हो। र यसै गरी हाम्रो के अरे युकेबाट all the way from UK हाम्रो विष्णु सर आउनु भएको छ, उहाँ बहिनी पनि आउनु भएको छ। उहाँले पनि यत्रो ठुलो कोसेली हामीले लिएर आउनु भएको छ, ठुलो सहयोग लिएर आउनु भएको छ। यसको लागि पनि हामी सम्पूर्ण गोर्खा चौतारी टिम हजुरहरूप्रति आभारी छौँ। Thank you so much हजुर। अनि हजुर मिडियाकर्मी त जहिले पनि तपाईँहरू त हामी अब धन्यवाद दिएर कमै हुन्छ। हजुरले हाम्रो सबै कुराहरू संसारभरि पुर्याइदिनु भएको छ, यहाँलाई पनि धन्यवाद। अनि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you.